नमस्कार सम्पूर्ण दर्शकवृन्द साथीहरू, आज म पूर्वी नेपालको अत्यन्तै चर्चित सुन्दर र ऐतिहासिक सहर धरान सहरको तपाईको सानो भ्युज अथवा भ्लग देखाउन गइरहेको छु। हेर्नुहोस्, यो धरानको बजार। अहिले चाहिँ धरान एकदम सुन्दर शान्त रहेको छ। विकासको गति पनि तीव्र बढिरहेको छ पहिलेभन्दा अहिले। हर्क साम्पाङ धरान उपमहानगरपालिका मेयर भएपछि बाटोहरूको सुविधाहरू, पिचहरू बन्ने क्रम एकदम बढिरहेको छ। हेर्नुहोस्, यो चाहिँ हात्तीसार क्याम्पस हो। यो चाहिँ आदिवासी सङ्ग्रहालय हो। यहाँबाट चाहिँ तपाईँको यसरी धरानलाई सानो भ्लगको रूपमा म तपाईँहरूलाई देखाइरहेको छु। साथीहरू हेर्नुहोस्, कृपया मेरो च्यानलमा सब्सक्राइब गरेर, सेयर गरेर, भ्युज गरेर हेरेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। पक्कै पनि तपाईँहरूले मलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु भयो भने म नयाँ नयाँ भिडियोहरू पुनः तपाईँहरूलाई पसिरहनेछु। विभिन्न ठाउँहरूको भ्लगहरू, भिडियोहरू बनाएर म आइरहनेछु। हेर्नुहोस्, यो चाहिँ धरानको भित्री भित्री कुनाहरू मैले देखाइरहेको छु तपाईँहरूलाई। यसरी हामी हेर्न सक्छौँ, यो रङ्गशाला एरिया हो। यो रङ्गशालाको तपाईँको समीर चोक जाने बाटो, समीर चोक, गणेशमान चोक हुँदै तपाईँ क्याम्प पनि जान सक्छ। यहाँबाट तपाईँको छाता चोक हुँदै तपाईँको यता भानचोक पनि जान सक्छ। अहिले एकदमै यो तपाईँको धेरै वर्ष यो बाटो चाहिँ बनिएको थिएन, अहिले चाहिँ कम्प्लिट भएर एकदम सफा देखिएको छ। हेर्नुहोस्, यो बर्खामले गर्दा पनि यहाँ बाटोहरू एकदम सुनसान सफा देखिएको छ। फाटोफुटो पनि गाडी कुदिरहेको छ। हेर्नुहोस्, अहिले पनि भर्खरै पानी परेर रहेको यो धरान बजारमा। यो धरान बजारको विशेषता चाहिँ के छ भने तपाईँको पानी परेपछि यहाँ कहीँ पनि इटरी ट्र्याक्टरको जाम हुँदैन, पानीले डुबान गर्दैन। हेर्नुहोस्, यो पानी टक्क परिसक्दा बगेर जङ्गल हुँदै तल खोलाबाट गइसकेको हुन्छ। हेर्नुहोस्, मैले चाहिँ यो 16 नम्बर, धरानको 16 नम्बर एरिया देखाइरहेको छु। हेर्नुहोस्, बाटो यस्तो 16 नम्बरमा सबै पहिले यो सबै तपाईँको पहिलेको दुईजना मेयर हुँदाखेरि तिलक राई र तपाईँको अथवा अगाडिको सुब्बा, तारा सुब्बा हुँदाखेरि चाहिँ बाटोहरू सबै एकदम कच्ची बाटो, भत्केको बाटो, जीर्ण अवस्थामा थियो यो धरानको बाटोहरू।
अनि यस्तो हुँदो रहेछ है।
जब तपाईँको हर्क साम्पाङ आएपछि चाहिँ भित्री भित्री गल्लीहरू, सडकहरू निकै बनिएको, पिचहरू भएको, तपाईँको रिपेयर गरेकोहरू हामी देख्न सक्छौँ।
My God, आज त बजार हो कि क्या हो यहाँ पनि? आज बजारकै बेलामा आइपुगेको छु धरान हामी
हेर्नुहोस्, यो चाहिँ तपाईँको
धरान धरान
बजार एरिया गल्ली बजार, यो गल्ली बजार, सब्जी बजार अनि हुँदै यो भान्चोकको घन्टाघरको पछाडिको क्षेत्रहरू, उत्तरी भागको क्षेत्रहरू म देखाइरहेको छु।
नेट पनि चल्छ नि त। लग्नु न लग्नु हो, म यहाँ भिडियो बनाउँदैछु।
धरान एउटा एकदमै लाउरेहरूको सहर भनेर पनि चिनिन्छ धरानलाई। यो एकदम पुरानो सहर हो। यहाँ चाहिँ अधिकांश पहिले लाउरेहरूले बसोबास गर्थे। अहिले चाहिँ तपाईँको युके आर्मीहरू सबै युके पलायन भएपछि अहिले चाहिँ इन्डियन आर्मीहरूको चाहिँ बसोबास बढेको, आर्मीहरूमध्येमा इन्डियन आर्मीहरू बढी हामी पाउँछौँ धरानमा। हेर्नुहोस्, म चाहिँ अहिले धरानदेखि ओह्रालो लागेँ। यो चाहिँ जङ्गलको एरिया हो। यो चाहिँ एसियन हाइवे पर्छ। हेर्नुहोस्, यो वान वे बाटो छ यहाँ चाहिँ, यो फोर लेनको बाटो हो। धरान बजार चाहिँ क्लियर गरेर यो बाटो जान सकेको छैन यो बजारको विवादले गर्दाखेरि। हर्क साम्पाङ मेयर भएर आएपछि पनि यो विवाद चाहिँ मिलाउन सकेको छैन। हेर्नुहोस्, एकदम यो नेचुरल, एकदम हरियाली देखिएको छ आज। एकदमै मलाई पनि एकदम रमाइलो लागिरहेछ आज यो भिडियो बनाउँदाखेरि। हेर्नुहोस्, गाडी फाटाफुटो कुदिरहेछ। तपाईँको यो सेउती खोलादेखि माथि धरानसम्म चाहिँ टोटल्ली कम्प्लिट भएको छ यो बाटो। हेर्नुहोस्, कुदाउनु नि आनन्द आइरहेछ।
यो जङ्गलमा चाहिँ बेला बेलामा हात्तीहरू आउने गर्छ। मैले पनि अगाडि पनि यो जङ्गलमा हात्तीहरू आएको दुईचोटि भिडियो बनाएर युट्युबमा हालेको थिएँ। साथीहरू, म यसरी नै तपाईँहरूलाई बेला मौकामा भिडियोहरू बनाउँदै हाल्ने गर्छु। कृपया मेरो युट्युब सब्सक्राइब गरेर सहयोग गरेर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। कृपया मेरो भिडियो सेयर गरेर, वाच गरेर, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन एकदम अनुरोध गर्न चाहन्छु। यो चाहिँ तपाईँको यो खानेपानीको कार्यालय हो। यहाँ चाहिँ खानेपानी धरान बजारको लागि यो जमिनबाट निकालिरहेको छ। हेर्नुहोस्, यो पहाडबाट आउने गाडीहरू यहाँ कुदिरहेको हामी देख्छौँ। एकदम हरियाली छ आज चाहिँ, तपाईँको एकदम मनमोहक दृश्य देख्न सक्छौँ। यसरी हेर्नुहोस्, यो धरान को यो तपाईँको तिनकुनेदेखि तलको सेती खोला बिचको यो बाटो हो। हेर्नुहोस्, यो सेती खोलादेखि तिनकुनेसम्म चाहिँ बाटो कम्प्लिट भइसकेको छ। ल साथीहरू, यसरी म तपाईँलाई यो धरान तरहरा बिचको जङ्गलको बाटो देखाइरहेको छु। यो हेर्नुहोस्, यो बर्खायामले गर्दा पनि यो जङ्गल चाहिँ एकदम हरियो हरियाली देखिरहेको छ। यसरी तपाईँलाई म देखाइरहेको छु। ल, अहिले भने तरहरा क्षेत्रको यो म तपाईँलाई भिडियो देखाइरहेको छु। यो चाहिँ इटौरी उपमहानगरपालिकाको क्षेत्रभित्र पर्छ। यो चाहिँ तरहरा चेकिङ पोस्ट, यो तरहरा अस्थायी इलाका प्रहरी कार्यालय यहीँनिर छ। तरहरा प्रहरीको कार्यालय, प्रहरी बिट हो यो। यो तरहरा बजार हो। हेर्नुहोस्, यो तरहरा बजार पनि छोटो समयमा धेरै विकास भएको हामी पाउँछौँ यहाँनिर। यो क्षेत्रमा चाहिँ तपाईँको धरानभन्दा अलिकति डुबान हुने एरिया हो यो इटहरी तरहरा भनेको। अझै इटहरीमा बढी डुबान हुन्छ। हेर्नुहोस्, यहाँ पनि बाटो तपाईँको बिच जङ्गलमा चाहिँ बनिसकेको छैन, तर यो तपाईँको तरहरा एरियामा चाहिँ यो एसियन हाइवे पनि कम्प्लिट भइसकेको छ, बनिसकेको छ। हेर्नुहोस्, यो तरहरामा पनि म बाटो यो एसियन हाइवे म देखाइरहेको छु दर्शकबिनहरू। हेर्नुहोस्, यो बाटोमा हिँड्नको बेग्लै मजा आनन्द आउँछ। हेर्नुहोस्, तपाईँहरू पनि आएर ड्राइभ गर्नुहोस्, अनुभव लिनुहोस्। हेर्नुहोस्, अहिले तरहरा, इटहरी र धरान एरिया निकै विकासको गतिमा फड्को मारिरहेको छ। हेर्नुहोस्।